कक्षा 12 को इक्जाम क्यान्सल भएको छैन, तपाईहरुको इक्जाम हुन्छ, तोकेको समयमा हुन्छ भनेर तपाईहरुलाई म विश्वस्त दिलाउन चाहन्छु। किनकि अहिले धेरै ठाउँमा चाहिँ झुटा विवरणहरू आइरहेको कारणले गर्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ आज एउटा विज्ञप्ति निकालेर चाहिँ तपाईहरुलाई ढुक्क हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूलाई कम्मर कसेर पढ्नुहोला, यस्तो झुटो विज्ञापनको पछि नलाग्नु भनेर चाहिँ एउटा राष्ट्रिय परीक्षा बोर्डले एउटा न्युज निकालेको छ। त्यो न्युज म पढेर सुनाउँछु। तपाईँले यो न्युज मैले वाचन गरिसकेपछि तपाईँले मजाले एकचोटि बुझ्नु भएन भने दुईचोटिसम्म सुन्नुहोला। यति सुन्नुभयो भने तपाईँ सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ र यो भिडियो चाहिँ तपाईँले सक्दो सेयर गरिदिनु पर्ने हुन्छ। र के लेखेको छ भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डद्वारा यही 2082 साल वैशाख 11 गतेबाट सञ्चालन हुने गरी तय भएको कक्षा 12 को वार्षिक परीक्षाका सम्बन्धमा विद्यार्थीवर्गमा भ्रम सिर्जना हुने गरी परीक्षाको स्थगित गरिएको भ्रामक सूचना विभिन्न सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको प्रति बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ। परीक्षा सम्बन्धी आधिकारिक सूचना बोर्डले आफ्नो वेबसाइट www.neb.gov.np मार्फत सार्वजनिक गर्दै आएको र आगामी दिनमा समेत सोको मार्फत सूचना प्रवाह गरिने हुँदा अन्य स्रोतहरूबाट प्रवाह हुने सूचनामा भर नपर्न समस्त सरकारवालाहरूमा बोर्ड हार्दिक अनुरोध गर्दछ। परीक्षा जस्तो संवेदनशील विषयमा बोर्डको लेटर प्याडमा अध्यक्षको स्क्यान हस्ताक्षर राखी अनधिकृत र भ्रामक सूचना सम्प्रेषण गर्ने उप साइबर कानुन अनुसार आवश्यक कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको छ। बोर्डको आधिकारिक वेबसाइट बाहेक अन्यत्रको समाचार तथा सूचनामा विश्वास नगरी परीक्षाको तयारीलाई धैर्यतापूर्वक निरन्तरता दिनुहुन सम्पूर्ण विद्यार्थीहरूमा अनुरोध छ। सहज वातावरणमा परीक्षा सञ्चालनका लागि समन्वय र सहकारी हुन अभिभावक, शिक्षक एवं प्रधानाध्यापकज्यूहरूमा राष्ट्रिय परीक्षा बोर्ड हार्दिक अपिल गर्दछ। परीक्षा नियन्त्रक 2082 साल 1 महिना 5 गते चाहिँ तपाईँको राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा विज्ञप्ति जारी गरेको छ। अब योबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने तपाईँहरूको इक्जाम हुन्छ 11 गतेबाट नै हुन्छ। त्यस कारणले गर्दा कक्षा 12 को विद्यार्थी भाइ बहिनीहरू कम्मर कसेर पढ्नु होला। एकदम सजिलो क्वेसनहरू आउँछ। तपाईँलाई क्वेसनको मोडलहरू योभन्दा पहिलाको भिडियोहरूमा मैले धेरै पहिला पहिलाको भिडियोहरूमा हेर्नु होला, मैले राखेको छु। सजिलो क्वेसन आउँछ, मजाले कम्मर कसेर पढ्नु होला, चिटहरू नचोड्नु होला, समयमा जानु होला। तपाईँलाई आउने आउने कुराहरू लेख्नु होला, समयमा त्यहाँ तपाईँले परीक्षा हलमा जानु होला र कुन सब्जेक्टको कुन बार हुन्छ सबै कुराहरूको मजाले हेरेर जानु होला भन्न चाहन्छु। सम्पूर्णलाई यो भिडियो सक्दो सेयर गर्नु होला, जसले गर्दाखेरि यो सम्पूर्ण साथीहरूले थाहा पाउन् है साथीहरू भन्न चाहन्छु।